सवाल के छ भने नेपालमा सरकार बनाउनको निम्ति र भत्काउनको निम्ति भारतले भूमिका खेल्छ, चीनले खेल्छ भन्ने जनस्तरसम्मका संशय हुन्थे। तर अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले कल्याण श्रेष्ठलाई संविधान संशोधन गर्नको निम्ति समिति बनाउने र त्यो समितिको अध्यक्ष पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ हुने र उनको प्रतिवेदनका आधारमा संविधान संशोधन गर्ने भनेर 6 बुँदे 7 बुँदे सम्झौता र बनेको सरकार पश्चात मान्छेहरूले यो पश्चिमाले बनाइदिएको सरकार हो भन्ने हामी ठाउँमा त्यही 12 बुँदेकै कारणले गर्दा पुगेको हो। त्यसो भए
होइन, 12 बुँदे त एउटा विकृति, जब फरेन पोलिसीमा र तपाईँको आन्तरिक राजनीतिमा एउटा विकृति भेटिन्छ, एउटा विकृतिलाई हामीले गाइडिङ प्रिन्सिपल बनाएर जान्छौँ, त्यसले थुप्रै विकृतिहरू निम्त्याउँछ। त्योभन्दा भिन्न खालको पनि हुन्छ, त्यस्तै खालको अरू मुलुकहरूले पनि हामीलाई हस्तक्षेप गर्छन् एउटा। र अर्को विभीषण हाम्रो शास्त्रमा सम्मानित नाउँ पनि हो। म त्यो पोजिटिभ साइडलाई लिँदैन, हाम्रो उसमा चाहिँ थुप्रै नकारात्मक चरित्रका विभीषणहरू छन्। अर्को साइड छ मिल्दिने, नेपालको लागि भन्दा बाहिरको लागि काम गर्ने, होइन, त्यस्ता व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू जब हाम्रो शासन हुन्छ, मैले विदेशीलाई किन दोष दिने? मेरो बिकाउ चरित्र जब त्यहाँ छ भनेदेखि मैले त आफ्नै नेताहरूलाई एकाउन्टेबल बनाउने कोसिस गर्नु पऱ्यो, डेमोक्रेसी हो भने। त्यसैले अब तपाईँले अघि सोध्नुभयो कल्याण श्रेष्ठको बारेमा, उहाँको नाम मेरो अन्डरस्ट्यान्डिङमा इन्फर्मली डिस्कसन भएको हो, किनभने 7 बुँदेमा त दुईवटा पार्टीहरूको उसमा त लेख्न मिल्दैन नि, सरकारले गर्ने कुरा हो। एउटा इन्फर्मल अन्डरस्ट्यान्डिङमा उनीहरू पुगेर पछि सरकार भनेपछि कसले गर्ने भन्ने कुरा यो हो। हुन त उहाँले नै इन्टरभ्यू दिएर आश्चर्य व्यक्त गर्नुभएको छ मेरो नाम किन आयो भएर। कल्याण श्रेष्ठ मेरो बुझाइमा नेपालको जुडिसियरीमा एउटा प्रभावशाली र नलेजेबल व्यक्ति हुन्, तर उनका राजनीतिक महत्त्वाकांक्षा र कम्प्रोमाइजका पनि टाढाका शक्तिहरूसँग उहाँको एफिलिएसन देखिने खालका छन् र उहाँका सुप्रिम कोर्टमाथि पनि अहिलेको प्रभाव उहाँले पटक पटक एक्सर्साइज गर्नुभएको छ। त्यो कसरी भनेदेखि जस्तो चोलेन्द्र शमशेरको केसमा होस्, राष्ट्र यो पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपतिका क्यान्डिडेट हुनु भन्नेमा उहाँले पूर्व प्रधान न्यायाधीशहरूलाई मोबिलाइज गरेर सडकमा आउनुभएको छ र त्यो केस त पोलिटिकल नेचर भयो, तर चोलेन्द्र शमशेरको केसमा त उहाँले एउटा हस्तक्षेपकारी भूमिका खेल्नुभयो नि, त्यसो उहाँ चुप लागेर बस्नु भएको छैन पक्कै पनि। र अर्को कुरा, जसरी सर्वोच्चमा न्यायाधीशहरूको नियुक्ति भएको छ, उहाँ पछि भए पनि उहाँको त्यसमा प्रभाव र
रहँदै आएको छ।
भूमिका रहेको सबै जुडिसियरीलाई बुझ्ने मान्छेहरूले बुझेका छन्।
त्यसो भए सर अलि परका प्लिज
हजुर, चौथो एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्छु। चौथो, जुडिसियरी यो जुन हामी principle of separation of power भन्छौँ, त्यसमा एउटा मोर्टल ब्लो भन्छ नि, त्यो मर्ने गरी जुन धक्का दियो खिलराज रेग्मीलाई प्रधान न्यायाधीश नै बनाएर चिफ जस्टिस के अरे प्रधान न्यायाधीशकै पदमा रहेर प्रधानमन्त्री बनाउने भयो, त्यसमा कल्याण श्रेष्ठको बेन्चले न्याय दिएको थियो। त्यो असान्दर्भिक हिसाबले त्यसको उपायदाता सकिएपछि मात्रै जजमेन्ट दियो। त्यसो भएर उहाँहरूले त्यो प्रवृत्तिलाई क्वेसन गर्नु भएन। जब जुडिसरीको एउटा स्वतन्त्रता र गाइडिङ प्रिन्सिपल र principle of separation of पावरप्रति तपाईँको सम्मान छैन, तपाईँले न्यायपालिकाको स्वतन्त्रतालाई सम्मान गर्नु भएन। म यति कुराहरू भन्छु। अब बाँकी कुरा अब यो गभर्मेन्टले कसलाई नियुक्त गर्ला र कुन कुन बुँदामा समीक्षा खोजेको होला हामीलाई अहिले पनि स्पष्ट छैन। अस्ति दुईटा पार्टीहरूको अलिकति फरक किसिमको धारणा आयो। एउटा चाहिँ अग्रगामी सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई कन्सोलिडेट गर्नलाई समीक्षा हुन्छ भन्ने शेरबहादुर देउवाको भनाइ आयो। एमाले तर्फबाट योगेश भट्टराईको के आयो भनेदेखि त्यसमा अहिलेसम्मको हाम्रो स्ट्रेन्थ र विकनेसलाई हेरेर हामी कसरी अगाडि, ओलीजीको पनि त्यही आयो, हामी अगाडि बढ्छौँ।
त्यसैले एकरूपता देखिन्न।
हजुर
तपाईँले अहिले भनेको जस्तो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठकै सन्दर्भमा अलिकति जोडिन चाहन्छु, तर संक्षिप्तमा उत्तरको हामी प्रयास गरौँ। न्यायालयमा उहाँको अवकाश पछाडि पनि प्रभाव छ र अर्को अलि टाढाका छिमेकीसँगको प्रभाव बढी छ भन्ने सन्दर्भमा आजको दिनमा पनि नेपालको न्यायालयमा पश्चिमाको प्रभाव हावी छ?
छ। तपाईँले हेर्नुहोस् न, सुप्रिम कोर्टमा युएनदेखि लिएर पश्चिमाहरू डोनर्सहरू कसरी घुसे, कसको पालामा घुसे, हाम्रो मुलुकी ऐनलाई दिवानी र फौजदारी संहिता बनाउनलाई कसले निर्णय, कसले भूमिका खेले, ती प्रोजेक्टाइज्ड इनिसिएटिभहरू थिए कि इन्डिजिनस इनिसिएटिभ थिए, यी कुराहरू हेऱ्यो भने सायद।
कल्याण श्रेष्ठले
अब यो मैले खालि भन्नु परेको कुरा भने हाम्रो त्यसलाई प्रोजेक्टको रूपमा जब सुप्रिम कोर्ट एउटा थलो बन्छ अनि हाम्रो पार्लियामेन्ट थलो बन्छ, अस्ति पार्लियामेन्टकै पनि कुरा आयो नि त, होइन र? खाजाको कुरा होइन, मुलुकै खाइसकेका छन्, खाजाको कुरा, खाजा खान के कुरा भयो?